रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। संघर्ष समितिले वैशाख 24 गते बुटवलमा 20,000 भन्दा बढी सुकुम्बासी सडकमा उतार्ने चेतावनी दिएको छ।
जनताबाट जुन किसिमको एउटा चाहिँ पीडा र उत्साहको कुरा छ त्यो हिसाबले हामी चाहिँ यहाँ 20,000 भन्दा माथि चाहिँ को चाहिँ उपस्थिति रूपन्देही जिल्लाभरिबाट हामी गराउँछौँ। यो कुरा यहाँहरूलाई चाहिँ विश्वस्त गराउन चाहन्छु।
पत्रकार सम्मेलन मार्फत समितिका संयोजक खड्गबहादुर पौडेलले दिउँसो 2 बजे राजमार्ग चौराहाबाट र्याली सुरु भएर ट्राफिक चोकमा पुगेर कोण सभामा परिणत हुने जानकारी दिए। समितिले सरकारको डोजर आतंक विरुद्ध आन्दोलन गर्न लागि भन्दै नापजाँच भइसकेका जग्गाको लाल पूर्जा तत्काल उपलब्ध गराउन माग समेत गरेको छ। उचित विकल्प बिना हटाउन खोजी राजसभाका सांसदहरूलाई जिल्ला प्रवेशमा समेत रोक लगाउने चेतावनी समेत दिएको छ।
विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूको निषेध कार्यक्रमसम्म हामी जान्छौँ र यसको प्रतिरोधको कार्यक्रममा जान्छौँ र हामी तत्काल रूपमा के चाहन्छौँ भने प्रतिरोध गरेर पनि कुनै पनि सुकुम्बासी भूमिहीन जग्गा उठाउन दिँदैनौँ।
अपेक्षा गरेका थिए र अरू अन्य समग्र नागरिकले जुन किसिमको एउटा अपेक्षा थियो त्यो विपरीत अहिलेको चाहिँ नयाँ परिघटना भनेको चाहिँ काठमाडौँ उपत्यका लगायत नेपालका धेरै ठाउँहरूमा, सहरहरूमा र विशेष गरी काठमाडौँमा त्यहाँ बसेका गरिब निमुखा, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बिना चाहिँ पर्याप्त सूचना बिना र कुनै विकल्प बिना जुन किसिमको एउटा चाहिँ अमानवीय तरिकाले र अझै भन्नुपर्दाखेरि यो प्राकृतिक विपद उन्मुख समयमा आएर मान्छेहरूलाई आतङ्कित गरेर चाहिँ जुन डोजर लगाएर मान्छेहरूलाई उठीबास लगाउने जुन काम भइरहेको छ र यसलाई सरकारले चाहिँ देशैव्यापी रूपमा यसलाई लिएर जाने भन्ने किसिमको जुन एउटा चाहिँ घोषणा गरिराखेको छ र साथसाथै गरेर अहिले पछिल्लो समयमा आएर चाहिँ नागरिकहरूका अन्य नेपालको गणतान्त्रिक संविधान 2072 ले दिएका कानुनहरूलाई समेत मार्फत यो जुन अलिकति अमानवीय तरिकाले चाहिँ गरिब निमुखाहरूलाई चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई उठीबास लगाउने काम चाहिँ एउटा योजनागत रूपमा भइरहेको छ र त्यसबाट सबै आतङ्कित छन् र सबै जिल्लाहरूमा अहिले एउटा यसको चाहिँ अलिकति आलोचनाको हिसाबले जुन किसिमको एउटा चाहिँ एउटा सङ्घर्षका कार्यक्रमहरू गरिरहेछन् र यसमा चाहिँ नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले त्यसलाई चाहिँ एउटा सञ्जालको रूपमा र त्यसमा जोडिएको एउटा सङ्घर्ष समिति हो र यसलाई चाहिँ हजारौँको सङ्ख्यामा राजमार्ग चौराहादेखि बुटोलसम्म एउटा चाहिँ र्यालीसहित एउटा चाहिँ हजारौँको सङ्ख्यामा एउटा विरोध कार्यक्रम तय गरिएको छ र यसमा चाहिँ विभिन्न चरणबद्ध आन्दोलनका कार्यक्रमहरू पनि छन् र यसलाई एउटा चाहिँ एक्सपोज गर्नुको निम्ति आज यो कार्यक्रमको आयोजना गरिएको कुरा चाहिँ म आदरणीय सब पत्रकार मित्र बन्धुहरूका बिचमा म निवेदन गर्न चाहन्छु। र हाम्रो एउटा चाहिँ भनाइ के छ त भन्दाखेरि कम्तीमा अहिलेको यो सरकारले एउटा चाहिँ मानव अधिकार र चाहिँ अहिलेका नागरिक अधिकार, भूमिहीन सुकुम्बासीका चाहिँ थापबासको अधिकार, आवासको अधिकार र एउटा चाहिँ एउटा मानव अधिकार समेतलाई चाहिँ सम्बोधन गर्ने गरी एउटा लोकतान्त्रिक प्रक्रियाबाट यो चाहिँ विकल्पको व्यवस्था गर्नुपर्छ, पुनर्वासको व्यवस्था गर्नुपर्छ। अव्यवस्थितहरूलाई धेरै लामो समयदेखि हामीले सरकारले जति बेला जे भनेको छ करको निम्ति हामीले कर तिर्न तयार छौँ र जुन जुन शर्तहरू चाहिँ सरकारले राखेको छ त्यो शर्त पुरा गर्दै अझ भन्नुपर्दाखेरि चाहिँ भूमिहीन सुकुम्बासीहरूले विभिन्न समयमा प्रजातन्त्र, लोकतन्त्र र सबै किसिमका गणतान्त्रिक आन्दोलनहरूमा चाहिँ यिनीहरूले बलिदान गरेका छन्, ज्यान आहुति दिएका छन् र रगत बगाएका छन् र यो समूहलाई, यो वर्गलाई चाहिँ अहिले चाहिँ नजरअन्दाज गरेर यसरी चाहिँ आवासको अधिकारबाट चाहिँ यो किसिमको चाहिँ उठीबास लगाउने काम गर्नु हुँदैन। र अझ विशेष गरी हाम्रो चाहिँ के कुरोमा एउटा चाहिँ स्पष्ट हाम्रो अडान छ भने कुनै पनि सरकारले चाहिँ पूर्ववर्ती सरकारले गरेका निर्णयहरू जे छन् त्यसलाई चाहिँ पालना गर्नुपर्छ। र यसमा चाहिँ हामीले अझै मैले चाहिँ स्पष्ट भन्न खोजेको कुरा के हो भन्दाखेरि 2076 साल माघ 28 गते नेपाल भूमि सम्बन्धी चाहिँ आठौँ संशोधित भूमि ऐनले धेरै कुराहरू व्यवस्था गरेको छ र यसलाई चाहिँ कम्तीमा अक्षरश यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्छ र त्यो पूर्ववर्ती सरकारले गरेको विभिन्न चाहिँ नागरिक सरोकार सम्बन्धी विषयलाई चाहिँ यो सरकारले सम्बोधन गरेर लिएर जानुपर्छ। त्यसमा व्यवस्था गर्नुको निम्ति चाहे क्रान्तिकारी भूमि सुधार ऐन लागू गरेर चाहिँ हदभन्दा बढी भएका जग्गाहरू चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर राष्ट्रिय हिसाब किताबले चाहिँ अब भूमिहीन सुकुम्बासीलाई व्यवस्था गर्ने कुरा र अव्यवस्थित बस्ती बसोबासीहरूलाई कसरी चाहिँ एउटा त्यसलाई व्यवस्थित गर्नु सकिन्छ त्यो कुरा चाहिँ यहाँभन्दा अगाडिको चाहिँ जुन पूर्ववर्ती सरकारले एउटा स्पष्ट व्यवस्था गरेको छ र त्यो व्यवस्था अनुसार चाहिँ भूमि समस्या समाधान आयोगले अहिलेसम्म चाहिँ धेरै लामो एउटा चाहिँ कसरत गरेर धेरै कर्मचारीहरूले र राष्ट्रको चाहिँ करोडौँ चाहिँ रुपियाँ अथवा चाहिँ पैसा लगानी गरेर एउटा प्राविधिक हिसाबले धेरै कामहरू चाहिँ लगभग 75% भन्दा माथि चाहिँ काम भइसकेको छ। गर्नुहुन्न र यसलाई चाहिँ अपनत्व लिनुपर्छ, यसलाई ओनरसिप लिएर यसबाट एउटा निष्कर्ष निस्किन सक्छ भन्ने कुरा चाहिँ हाम्रो अव्यवस्थित भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीको र समग्र हाम्रा सर्वहारा सुकुम्बासी अव्यवस्थित भूमिहीन र त्यसै गरेर देशभरिका सबै चाहिँ यो वर्गको चाहिँ एउटा यस्तो किसिमको एउटा चाहिँ माग छ र यो न्यायोचित मागलाई चाहिँ अहिले यो सङ्घर्ष समिति हो। जिल्लाभरिका चाहिँ यी किसिमका आवाजहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति एउटा पहल गर्ने र एउटा चाहिँ सरकारलाई प्रेसर दिने किसिमको एउटा यो लेभलको एउटा सङ्घर्ष समिति हो। र यसमा चाहिँ विशेष गरी बुटवल नगरपालिकाका सबै 20-25वटा चाहिँ भूमिहीन सुकुम्बासी बस्ती लगायत देवदह, सैनामैना, सियारी, शुद्धोधन, तिलोत्तमा, भैरवा जहाँ जहाँ चाहिँ अहिले यो बस्तीको बाहुल्यता छ र यो वर्गका मान्छेहरूको चाहिँ बाहुल्यता छ र कतिपय ठाउँमा देवदह लगायत सियारी, शुद्धोधनमा चाहिँ सरकारले त्यहाँका चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूलाई चाहिँ अब विभिन्न बहानामा खाली गर्नको निम्ति 7 दिने, 15 दिने या चाहिँ 35 दिने चाहिँ सार्वजनिक सूचना जारी गरिसकेको छ र ती बस्तीहरूमा हामीले सबै ठाउँ सम्पर्क गरेर त्यहाँ चाहिँ त्यो स्तरमा पालिका लेभलमा, वडा लेभलमा किसिमको जुन किसिमको तयारी छ र जनताबाट जुन किसिमको एउटा चाहिँ पीडा र उत्साहको कुरा छ त्यो हिसाबले हामी चाहिँ यहाँ 20,000 भन्दा माथि चाहिँ को चाहिँ उपस्थिति रूपन्देही जिल्लाभरिबाट हामी गराउँछौँ। यो कुरा यहाँहरूलाई चाहिँ विश्वस्त गराउन चाहन्छु। विश्वस्त गराउन चाहन्छु भने हामीले सबै राजनीतिक दल र विशेष गरी राजनीतिक दलका चाहिँ भूमि अधिकार सम्बन्धी काम गर्ने सबै भातृ सङ्गठनहरूसँग हामीले समन्वय गरेर गएका छौँ र यो चाहिँ होल एउटा समन्वय अन्तर्गतको चाहिँ हाम्रो चाहिँ मास निर्माण गर्ने र प्रदर्शन गर्ने कार्यक्रम यो एउटा म जानकारी गराउन चाहन्छु। जहाँसम्म रानीगञ्जको कुरा छ, रानीगञ्जले चाहिँ एउटा सङ्घर्ष समिति त सामान्य किसिमले त्यो एउटा चाहिँ त्यो लेभलमा बनायो, तर त्यो त्यहाँ चाहिँ जहाँ जहाँ पीडा छ, जुन जुन ठाउँमा छ त्यो पीडालाई चाहिँ सम्बोधन गर्ने किसिमको त्यति ठुलो तयारी नगरेर अब हामीलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ त्यो पीडितहरूभन्दा पनि त्यहाँ कसैको एउटा चाहिँ डिजाइनमा त्यो त्यसरी हतारमा गरिएको हो कि भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठहर छ। र त्योभन्दा अगाडि नै हामीले चाहिँ नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति त्योभन्दा पहिला नै हामीले तयार गरेका कुरा हो। र त्यहाँ उहाँहरूलाई एउटा कन्फ्युजन के छ त भन्दाखेरि उहाँले विशेष गरी त्यो चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चाहिँ जुन 72-73मा भन्ने कुरा छ, त्यो जुन नेपाल सरकारले चाहिँ त्यो लिमिटेडको नाममा जग्गा चाहिँ लाल पूर्जा दिएको छ अथवा उसको नाममा चाहिँ रजिस्ट्रेसन गरिदिएको छ। त्यो विषय चाहिँ त्यहाँका साथीहरूले अलिकति के बुझ्नु भएन भन्दाखेरि बुटवल उपमहानगरपालिकाका मेयर साहब र अनि केही जनप्रतिनिधिहरूलाई त्यहाँ राख्ने बित्तिकै त्यो समस्या समाधान हुन्छ भन्ने उहाँहरूले त्यो त्यसरी बुझ्नु भएको छ। र त्यहाँ आएर चाहिँ मेयर साहबले जुन किसिमको कुराहरू गर्नुभयो त्यो उहाँले चाहिँ हामीले।
र त्यो नयाँ सरकारले जनतालाई ठुलो राहत दिन्छ भन्ने एउटा अपेक्षा थियो। तर यद्यपि त्यो पछिल्लो चरण जस्तै देशव्यापी रूपमा विगत 50-60 वर्षदेखि बसिराखेका भूमिहीन सुकुम्बासी अव्यवस्थितमाथि गरिब निमुखा जनतालाई घाँस बाँसको ग्यारेन्टी होइन, शिक्षा स्वास्थ्यको ग्यारेन्टी होइन, रोजगारको ग्यारेन्टी होइन, रोजगार कसरी दिन सकिन्छ भन्ने कुरातिर होइन, विदेश गएका नागरिकलाई नेपालमा कसरी रोक्न सकिन्छ भन्नेतिर केन्द्रित होइन कि नेपालभित्र बसोबास गरेका लामो समयदेखि राज्यले विभिन्न आयोगहरू मार्फत, भूमि आयोग मार्फत नापेर नापजाँच गरेर लाल पूर्जाको अन्तिम तयारीमा रहेका बसोबास गरेका बस्तीमाथि जुन प्रकारको डोजर आतङ्क गरेको छ, यो कुरा कि मात्र सही छैन। यसका विरुद्ध हामी भन्न चाहन्छौँ कि यो मार्फत हामी के भन्न चाहन्छौँ भने हामीले यहाँ अहिले चाहिँ 22 गते हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। भोलि हाम्रो चाहिँ टोल टोलमा हाम्रा सङ्घर्ष समितिको प्रचारात्मक कार्य हुन्छ र 24 गते हामी बुटोलको चौरादेखि हाम्रो प्रदर्शन सहित 20,000को प्रदर्शन सहित हामी ट्राफिक चोकमा चाहिँ हामी सभाबाट चाहिँ अगाडि यो राज्यलाई हामी एउटा चेतावनी स्वरूप हामी अगाडि बढ्नेछौँ। र अहिले कतिपय सञ्चार माध्यमहरूमा पनि आइराखेको छ। हामीलाई के लागिराखेको छ भने सुको विगतमाका सरकार र राज्यले जोसुकैको पालाको बनेको राज्य भए पनि, राष्ट्रिय भूमि आयोगको कुरा होस्, जसले भए पनि राज्यलाई कर तिरेका छन्, जनताले कर तिरेका छन् र तिरो पनि तिरिराखेका छन् र ती नागरिकहरूलाई विगतमा नाप जाँच भएका नागरिकलाई तत्काल लाल पूर्जाको व्यवस्था गरिनुपर्छ र नापतोल नभएका ठाउँहरूमा चाहिँ नाप्ने तत्काल ग्यारेन्टी गरिनुपर्छ भन्ने हाम्रो माग छ। डोजर आतङ्क मचाएर डोजर आतङ्कमा जथाभावी ढङ्गले चाहिँ यो गर्ने कुरा तानाशाही कुरा हो। त्यसकारण यो कुरा हाम्रो लागि के मात्रै सही छैन। आज हामीले यो सामान्य कार्यक्रम मात्रै घोषणा गरेका छौँ, तर हाम्रो कुरा के छ भने यदि यो कार्यक्रमले 24 गते त्यो कार्यक्रमले नै पुगेन भने हामी 25 गते जिल्ला प्रशासन लगायतका पालिकाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। यदि त्यो कार्यक्रमले मात्रै पुगेन भने हामी यो अहिले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूको निषेध कार्यक्रमसम्म हामी जान्छौँ र यसको प्रतिरोधको कार्यक्रममा जान्छौँ। र हामी तत्काल रूपमा के चाहन्छौँ भने प्रतिरोध गरेर पनि कुनै पनि सुकुम्बासी भूमिहीन जग्गा उठाउन दिँदैनौँ। त्यसका लागि हामी प्रतिरोध गर्न जस्तो सुकै कदम पनि चाल्न तयार छौँ भन्ने कुरा यहाँहरूका बिचमा हामी राख्न चाहन्छौँ।